ठिक छ, त्यसो भने म लिन्छु।
दर्शकवृन्द, यतिखेर काठमाडौँ धरानबाट मेयर हर्क साम्पाङ आइपुगिसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र जुन यतिखेर अर्कै गाडी हो, खोइ कता हो? यतिखेर चाहिँ धरानबाट मेयर हर्क साम्पाङज्यू काठमाडौँ आइपुगिसक्नु भएको छ। तपाईँहरूलाई जानकारी गराउँ। र जुन जो
खुसी लाग्यो, खुसी लाग्यो। खै यो काठमाडौँ नआइ नहुने नि। के गर्ने? नमस्कार, काठमाडौँ नआइ नहुने।
शुभकामना हजुरलाई।
त्यसो चाहिँ नभनिहालौँ, भइसकेपछि मात्रै भनौँ होइन। यो अहिले चाहिँ यसो म
हामी बनाउने हो नि।
हेर्न आएको। हाम्रो सबैजना ल सोध्नुहोस्।
के मेयर साहब, तपाईँलाई पनि जेनजीहरूले बोलाएर आउनु भएको हो कि खास के छ, अर्को के हो?
हो,
त्यो त तल्लोपट्टि,
विषम परिस्थिति छ, ल तपाईँ आएर नेतृत्व गर्नु पर्यो भन्ने फोनहरू पनि आउनु थाल्यो।
यहाँ तल्लोपट्टि आउनु, त्यो कोटेश्वरको त्यो बस पार्क,
हजुर,
अनि अब नेतृत्व त कसले लिने हो, कसलाई कता हो भन्ने अब त्यो एउटा उसमा होला होइन।
त्यो त तपाईँहरूको एउटा टिम पर्ने सम्भावना भन्छन् नि त।
उतापट्टि आउनु न तल्लो लाइनमा।
ठिक छ, त्यसो भने म लिन्छु।
अब तपाईँ पछिल्लो समय चाहिँ
म त मलाई पो युवाले साथ के अरे दियो भने म लिइहाल्छु, दिएन भने त अब एक्लैले भोट लाएर वडा सदस्य त बन्न सकिँदैन
अब तपाईँलाई
भन्ने कुरो भयो।
प्रधानमन्त्री नै कि मन्त्री भए पनि हुने मेयर साहब जस्तो? हजुर
मलाई अब यो कस्तो असहज प्रश्न है, एउटा फुच्चे मान्छेलाई कता यत्रो ठुलो प्रश्न भने जस्तो। ठिक छ, अब पब्लिकले भन्नाले पनि जो अहिले जेनजी भनेर जुन अब युवा पुस्ताले होइन अत्यन्तै ठुलो परिवर्तन यो देशमा ल्याइदिनु भएको छ, अब त्यो युवा पुस्ताले भन्ने हो यो चिज चाहिँ होइन।
हजुर।
उहाँहरूले मलाई दिनुहुन्छ भने म नेतृत्व गर्न तयार छु, तयार नभई यहाँ यत्रो टाढो म आएको छैन।
तर यो हजुर, अहिले अब यो बन्ने अन्तरिम सरकार हो, अन्तरिम सरकारले त चुनाव गराउने काम मात्रै हो होइन।
ठिक छ, त्यसो भए पनि त
अब यो चुनाव पछाडि पनि त फेरि तपाईँहरूको मौका थियो नि त मेयर साहब,
होइन, चुनाव पछाडि पनि थियो, चुनाव अगाडि पनि हुनुपर्छ।
तर काम गर्नु सक्दैन नि त अन्तरिम सरकारले त।
के अरे केही न केही त गर्नु पर्यो नि त,
जस्तो अहिले एक हुल चाहिँ तपाईँको जेनजी समूह भनेर चाहिँ दुर्गा प्रसाईसँग जङ्गी अड्डामा वार्ताको लागि गएको छ भन्ने समाचार बाहिरको छ, के सुन्नु?
केही न केही त गर्नु। खोइ अब थुप्रो रहेछ यहाँ, त्यही त त्यो चाहिँ अलिक बिलक बन्द रहेछ यहाँ, को को हो के हो भन्ने चाहिँ अहिले भर्खर मलाई यहाँ फोन आएको आएकै छ होइन, उहाँहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि एज अ होल मैले भन्नु खोजेको चाहिँ अब यस्तो व्यक्तिलाई चुन्नुपर्छ जसले चाहिँ पूर्वदेखि पश्चिमसम्म हिमाल पहाड तराई होइन सबैतिरको जनजीवन बुझेको होस् होइन, त्यस्तो मान्छे होइन, सबैतिरको चाहिँ नै आर्थिक जीवन बुझेको होस्, सबैतिरको नेपाली जीवनशैली बुझेको होस्, भूगोल बुझेको होस्, संस्कृति बुझेको होस् होइन, त्यस्तो मान्छेलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनुपर्छ होइन। कुनै एउटा तपाईँको चाहिँ नि पालिकाको भित्र मात्रै बसिराख्ने खालकोलाई भन्दा होइन, पब्लिकको दुःख सुखको लागि जहाँ पनि जान सक्ने र गइराखेको त्यो टाइपको मान्छेलाई अब दुखी नेपालीको पनि बन्नु पर्यो क्या अब सरकार चाहिँ, त्यस्तो मान्छे बन्नुपर्छ। र त्यस्तो मान्छे को हो होइन, त्यो राम्रोसँग चुनेर चिनेर तपाईँको जेनजीले आफ्नो मत जाहेर गरेको राम्रो। यहाँ के हो
अब रासपा पार्टीको पनि एक हुल चाहिँ अब जेनजी, हामी जेनजी हौँ भनेर दाबी गर्नु भएको छ यो रासपा पार्टीकोबाट पनि, के भन्नुहुन्छ यो विषय?
होइन, एकछिन खोइ कोन त हो त्यो कुरामा चाहिँ मलाई
त्यो रवि लामिछाने हिजो जेलबाट निस्किनुलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यसलाई मैले केही पनि भनिनँ है, के भन्नु र अब त्यो होइन।
तपाईँको मनमा लागेको कुरा चाहिँ?
त्यो थर्ड पर्सन कुराहरू, थर्ड पर्सनको कुराहरू म त्यति गर्न चाहन्न। अहिलेको इस्युमा जाउँ। अहिलेको इस्यु चाहिँ अब जस्तै देशमा सङ्कट छ होइन, यो सङ्कटको घडीमा म जस्तो मान्छे जो देशको लागि भनेर चाहिँ अहोरात्र खट्छ, दिनरात खट्छ, वर्षौँ वर्षदेखि एक्लै लडेर आयो, जो यस्तो सङ्कट हुँदाखेरि मैले यदि यो देशलाई सहयोग गर्न सक्ने स्थिति रहेछ भने सहयोग गर्न तयार छु भनेर आएको मैले।
कतिको आशा लिनु भएको छ, लिएर आउनु भएको छ काठमाडौँ?
म त आशा त जहिले पनि आशा लिएरै आएको हुन्छु होइन, र विश्वास पनि लिएर आएको हुन्छु, तर सबै कुरा मेरो हातमा हुँदैन होइन। मैले अघि भने नि एउटा वडा सदस्य बन्नुलाई मात्रै पनि होइन, तपाईँको चाहिँ एउटा प्रस्तावक र एउटा समर्थक चाहिन्छ र भोटर चाहिन्छ भने अब यो त ठुलो कुरा छ होइन। यसको लागि मैले
एउटा अन्तिममा मेयर साहब अलिक बढी आवेशमा आउनुभयो, बढी चाहिँ आवेशमा आएर फेसमा लेखेको लेखेको गर्नुभयो, संयम त अपनाउनु भएको भए
9 घन्टामा 36वटा।
होइन, यतिखेर
हुन्थ्यो देशको विषम परिस्थितिमा भन्दै हुनुहुन्थ्यो के।
नलेखेर कतिखेर लेख्ने त? हर्क साम्पाङ यत्रो सधैँभरि बोलिरह्यो होइन, यत्रो विषम परिस्थिति हुँदा चाहिँ म चुप्पी साधेर बसेँ भने त म देशभक्त रहेछु त भन्ने हो। त्यसले गर्दाखेरि मैले बोल्नुपर्छ र सही कुरा बुझाउन
ल ल
ल ल ल, ओके ओके, ल ल,
सक्नुपर्छ है। ल
होस्,
okay okay, thank you, thank you mayor साहब, thank you, thank you.
भरे भेटौँ है।
ल ल मेयर साहब thank you.
शुभकामना मेयर साहब, शुभकामना।
निर्णय के चाहिँ ल अब
हात हलाउँदै होइन, यहीँबाट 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 के होइन, हात हलाउने कुरो के निक्लिनु भन्नुहुन्छ कि यहीँबाट। बिस्तारै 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 बिस्तारै।
साहब चाहिँ यतिखेर काठमाडौं आइपुगिसक्नु भएको छ र यसरी जुन जेनजी टिमले चाहिँ उहाँलाई बोलाएको भन्ने छ। ल
भरे भेटौँ है, भरे भेटौँ, ल भरे भेटौँ,
ल पनि हुनुहुन्छ। ल
ल है, ल
अहिले चाहिँ काठमाडौं आइसक्नु भएको छ धरानबाट मेयर हर्क साम्पाङको टिम र जेनजीको आशा छ स्वतन्त्रले यो देश अब हाँस्नुपर्छ।
ल भरे भेटौँ है।
बालेन खड्काहरूले भनिसकेपछि उहाँलाई बोलाइसकेपछि चाहिँ उहाँ यतिखेर काठमाडौं आइसकेको तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु र पछि फेरि अरू अपडेट गराउने छु।